आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा गर्छौँ। भनिन्छ आकाशमा घुमिरहेका ग्रहहरूले हरेक समय समयमा हामीलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। हामी जन्मिने बेला यदि ग्रहहरू राम्रो ठाउँमा छ भने त्यो ग्रहहरूले हामीलाई राम्रो फलहरू दिइरहेका छन्। हाम्रो लग्न कुण्डलीमा ग्रहहरूको अवस्था राम्रो छ भने त्यो अनुसारको शुभ र नराम्रो छ भने अशुभ फलहरू हामीले प्राप्त गर्नुपर्ने अवस्था रहन्छ। यद्यपि आज हामी तपाईको माझमा धनु राशिको असोज महिनामा मान, सम्मान, पद र प्रतिष्ठा कस्तो रहन्छ यो विषयमा हामी चर्चा गर्छौँ र व्यक्तित्व कस्तो रहन्छ यो विषयमा चर्चा हुन्छ। र त्यसैगरी जति पनि धनु राशि हुनुहुन्छ यहाँहरूको लागि धन चाहिन्छ, पैसा चाहिन्छ। असोज महिनामा आम्दानीको अवस्था र त्यसैगरी आय आर्जनको अवस्था कस्तो छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध र साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी हामीलाई घर चाहिन्छ, परिवार चाहिन्छ र घर, सुख सुविधा, मातृपक्षी परिवारसँगको सम्बन्ध आदि, सवारी साधन, गाडी, यी अवस्था कस्ता रहन्छन् विविध विषयमा हामी चर्चा गर्छौँ। आफ्नो बौद्धिक क्षमता, ज्ञान र हामीभित्र रहेको सिप र त्यसैगरी हाम्रो पढाइ लेखाइ, सन्तान पक्षको कुराहरू, विवाह र प्रेमको कुराहरू कस्ता रहन्छन् यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा आज हामी गर्छौँ। र त्यसैगरी हाम्रो चाहिँ अवस्था स्वास्थ्यको कस्तो छ र त्यसैगरी रोग मुद्दा मामिलाको कुराहरू र दाम्पत्य जीवनको कुराहरू, त्यसैगरी साथीभाइसँगको कुराहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर व्यवसायको अवस्था र त्यसैगरी यात्राको अवस्था, त्यसैगरी वैवाहिक जीवनको अवस्था, प्रेमी प्रेमिका बीचको सम्बन्धको अवस्था, यी कुराहरू चर्चा गर्छौँ। चोटपटक दुर्घटनाको अवस्था कस्तो रहनेछ यो विषयमा हामी चर्चा हुनेछ। र यहाँहरूको समाजसेवाको अवस्था, कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रको अवस्थाको पनि चर्चा हुन्छ र गुरुजन मानिजन र सामाजिक सेवाभावको चर्चा हुनेछ। र त्यसैगरी तपाईँको कर्मको अवस्था र तपाईँको पेसा व्यवसायको अवस्था, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी आम्दानीको अवस्था कस्तो रहेको छ, ल्याउनु पर्ने रकमहरूको अवस्था कस्तो छ, यी विविध विषयमा चर्चा हुन्छ। र विदेशको अवस्था र खर्चको अवस्था, यी विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। समग्रमा तपाईँहरू जति पनि धनुराशि हुनुहुन्छ यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा असोज महिनामा कुन कुन गतेहरू तपाईँको लागि राम्रो छ, कुन कुन गतेहरू अशुभ रहेको छ, तपाईँहरूको शुभ अङ्क कुन हो, शुभ रङ कुन हो, शुभ राशि कुन हो, शुभ रत्न कुन रहेको छ, कुन राशिसँगको सम्बन्ध राम्रो हुँदैन र नराम्रो ग्रहहरूबाट बस्ने उपाय र कुन कुन क्षेत्रमा बढी शुभ र राम्रो रहेको छ, यो विविध विषयमा चर्चा गर्छौँ। अब मैले यहाँ तपाईँहरूलाई जोड्नुपर्ने कुरा के छ भन्दाखेरि धनु राशि भन्न बित्तिकै तपाईँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलेदेखि हेर्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट कुनै पनि ग्रह दशाहरू हेराउन चाहनुहुन्छ र आफ्नो भाग्य देखाउन चाहनुहुन्छ भने यो नम्बर छ, वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9809560557 यो वाट्सएप नम्बर रहेको छ। यही वाट्सएप नम्बरहरूमा म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। अब असोज महिनामा शनि ग्रह विशेष गरेर धनुराशिको लागि चतुर्थ भावमा छ र यस वर्ष धनुराशिलाई शनि ग्रहको प्रभाव पनि रहनेछ कि छैन भन्ने कुरा तपाईँलाई हामीले पहिला पनि जानकारी दिइरहेका छौँ। जुन साढे सातीको दशाको कुरा रहन्छ, धनुराशिलाई प्रभाव छ, वर्षैभरि अढैया शनिको प्रभावहरू चलिरहेको छ। त्यसैगरी धनुराशिको स्वामी बृहस्पति ग्रह सप्तमी स्थानमा गएर बसेका छन्। सूर्य ग्रह कर्म स्थानमा सूर्य र बुध बुधादित्य राजयोग बनाएर बसिरहेको छ। मङ्गल ग्रह एकादशम भावमा छ, राहु ग्रह तेस्रो भावमा छ र नवम भावमा शुक्र र केतु गएर बसेका छन्। र यो अवस्थामा हेर्दाखेरि हामीले सबभन्दा पहिले मासिक राशिफलमा हेर्नुपर्ने भनेको ग्रह भनेको सूर्य हो। सूर्यलाई हामी महिना महिनामा परिवर्तन भएको देख्छौँ र यसले चाहिँ महिना अनुसार आफ्नो राशि परिवर्तन गरिरहेको हुन्छ।
त्यसैले सूर्य कर्मस्थानमा बुधादित्य राजयोग बनाएको छ। असोज महिनाको भाग्यशाली र भाग्यमानी राशिको रूपमा धनु राशिलाई लिन सकिन्छ। किन सकिन्छ भन्नुहुन्छ भने विशेष गरेर यो सूर्य भन्ने ग्रह भाग्यस्थानको ग्रह हो, पिता स्थानको ग्रह र भाग्य, धर्म र बौद्धिकता, कला साहित्य र अध्ययन क्षेत्रको जुन ग्रह कर्मस्थानमा गएर बस्यो, राज्य स्थानको ग्रह कर्मस्थानमा गएर बस्यो, जहाँ बुधादित्य राजयोग बनाएर बसेको हुनाले सरकारी जागिरी प्रवेश गरिरहेका धनुराशिहरूको लागि अति राम्रो छ। सरकारी मान सम्मान, पद प्रतिष्ठाहरू, जागिरी नोकरीमा सकारात्मक किसिमको ऊर्जाहरू, यी विविध कुराहरू प्राप्त गर्न सकिन्छ। र त्यसै गरी सूर्य र बुध कर्मस्थानमा गएर बसियो भने अब बुधादित्य राजयोग भयो। सूर्य ग्रहले के हेर्छ भन्दाखेरि सरकार हेर्छ। तपाईँ लोकसेवाहरू तयारी गरिरहनु भएको धनुराशिको लागि सरकारी जागिरीको लागि राम्रो अवस्था छ र राज्यको निकायबाट कुनै पनि कामहरू, सेवा सुविधाहरू प्राप्त गर्नको लागि राम्रो छ। सूर्य भनेको पिता हो र पिताको माध्यमबाट तपाईँले कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईँको पिताको माध्यमबाट, बुवाको माध्यमबाट तपाईँको कामहरू बन्छ। यो पनि शुभ र राम्रो सकारात्मक किसिमको ऊर्जाहरू दिने यो सूर्य ग्रह कर्मस्थानमा गएर बसेको छ। त्यसैले तपाईँको गुरुको माध्यमबाट, तपाईँको पिताको माध्यमबाट, तपाईँको अग्रज व्यक्तिको माध्यमबाट तपाईँले के गर्न सक्नुहुन्छ, बुधादित्य राजयोग परेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। राम्रो हुने देखिन्छ यहाँनिर। र त्यसैले हामी के भन्न चाहन्छौँ भने विगत लामो समयदेखि गरिरहेका कामहरू तपाईँका रोकिएका थिए, असोज महिनामा धनुराशिको कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्नको लागि पनि राम्रो हुनेछ। अग्रज र विशिष्ट व्यक्तिहरूको तपाईँको साथ र सहयोगहरू तपाईँलाई जुट्नेछ र उहाँहरूको सहयोगबाट तपाईँले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी र यस्ता विविध खालको तपाईँको चाहिँ सफलताहरू यहाँ प्राप्त गर्न सक्ने खालको अवस्था धनुराशिको लागि देखिएको छ। अब धनुराशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। बृहस्पति देवगुरु बृहस्पति भनेर भन्छौँ। बृहस्पति ग्रहलाई देवताको प्रतिनिधित्व गर्ने ग्रह, धर्म, कर्म, संस्कार र बौद्धिकतालाई प्रतिनिधित्व गर्ने ग्रह बृहस्पति हो। ज्ञानको ग्रह पनि हो र यो व्यवसायको ग्रह पनि हो। बृहस्पति ग्रह सप्तम स्थानमा गएर बसेको हुनाले व्यवसायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै काठको व्यवसायहरू गर्नुहुन्छ, फर्निचर उद्योगहरू गर्नुहुन्छ, कुनै धातुको व्यवसाय गर्नुहुन्छ, सुन पसलको व्यवसायहरू गर्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरूको लागि पनि राम्रो। फलामसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, होटलहरू चलाउनु भएको छ, त्यस्तो क्षेत्रमा राम्रो। कुनै सङ्घ संस्थाहरू चलाउनु भएको छ, ती क्षेत्रमा काम गर्नेहरूको लागि पनि राम्रो रहेको छ। लग्नको मालिक बृहस्पति सप्तमी स्थानमा गएर बस्यो भने के हुन्छ? लग्नको मालिक बृहस्पति सप्तमी स्थानमा गएर बस्यो भने अविवाहित महिला नारी जाति हुनुहुन्छ भने तपाईँहरूको विवाह हुन्छ र विवाहित किसिमको तपाईँको चाहिँ हुनुहुन्छ भने तपाईँहरूको दाम्पत्य जीवनमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने हुन्छ। यसले केही सहज किसिमको वातावरण तय गर्छ र विवाह बन्धनमा नबाँधिनुभएका अविवाहित जोडीहरूको लागि विवाहका प्रोसेसहरू चल्नेछन्, प्रेम प्रक्रियाहरू अगाडि बढ्नेछ, त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था रहनेछ। त्यसैले पार्टनरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष रहन आउँछ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने धनु राशिको लागि दोस्रो स्थानको शनि ग्रह चतुर्थ भावमा गएर बस्यो। शनि तेस्रो घरको मालिक पनि हो, दोस्रो घरको मालिक पनि हो। अब यो धनु लग्नमा चतुर्थ भावमा शनि बस्नु भनेको शुभकारक मानिन्छ। यो शनि ग्रहले घरमा तपाईँले चाहिँ केही सवारी साधनहरू जोड्न सक्नुहुन्छ। बाइकहरू भए, स्कुटरहरू भए, गाडीहरू भए, फलाम धातुजन्य कुनै पनि चिजहरू घरमा भौतिक स्रोत साधनहरू जोड्न सक्ने अवस्था असोज महिनामा तपाईँहरूको लागि देखिएको छ। त्यसैले तपाईँ दसैँको मौका छ, यही समयमा गाडी किन्न चाहनुहुन्छ, गाडी निकाल्न चाहनुहुन्छ, कुनै पनि सवारी साधन चढ्न चाहनुहुन्छ, पहिल्यै चलिरहेको सवारी साधनलाई व्यवस्थापन गरेर नयाँ सवारी साधन जोड्न चाहनुहुन्छ, यो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष हुन आउँछ। र त्यसै गरी तेस्रो भावमा बसेको राहु ग्रह छ र तेस्रो भावको शनि ग्रह यहाँ चतुर्थ भावमा गएर बस्यो भने दाजुभाइको माध्यमबाट तपाईका कामहरू बन्नेछन्, दिदीबहिनीको माध्यमबाट तपाईको कामहरू बन्नेछन्, साथीभाइको माध्यमबाट तपाईको कामहरू बन्नेछन्। यसले केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषीय दृष्टिकोण र ज्योतिषीय मान्यता रहेको छ। अब यो राहु ग्रह तेस्रो भावमा रह्यो भने शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र रोग मुद्दा मामिला आदि क्षेत्रबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ, खेल क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, रोजगारको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकम कलमहरू र मेहनत अनुसारको परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो रहन सक्ने अवस्था यहाँ देखिन्छ। अब हामी पञ्चम स्थान जो सन्तान स्थानको ग्रह बृहस्पति मङ्गल ग्रह एकादशम भावमा छ र सन्तान उत्पादनको लागि ठिकै छ। बृहस्पति सप्तम भावमा पनि छ र धनु राशिको लागि र यो मङ्गल ग्रह एकादशम भावमा छ। यो समयमा तपाईको बच्चा उत्पादन हुनेवाला छ भने र गर्भधारण हुनेवाला छ भने हुन सक्छ। यो समयमा यसले सकारात्मक भूमिकाहरू खेल्न सक्छ, किनभने पञ्चम स्थानको मालिक आम्दानी स्थानमा गएर बस्यो भने यसले अर्थ उपार्जन, आम्दानी र प्रेम, वैवाहिक जीवन, सन्तानमा केही वृद्धिहरू बनाउन सक्ने अवस्था रहन्छ। अब पढाइको कुरा गर्ने हो भने साइन्स, कृषि, डाक्टर लाइन, इन्जिनियरिङ सेक्टर, प्राविधिक पढ्नेहरूको लागि त झनै सफलता लिन सक्ने धनुराशिको लागि देखिन्छ। त्यसैले पढाइमा तपाईँले चिन्ता नलिकन अगाडि बढ्न सक्नुहुन्छ, त्यो सकारात्मक किसिमको ऊर्जा हो। र त्यसै गरी तपाईँमा आफूमा भएको बौद्धिक क्षमता र ज्ञान र सिपहरूलाई प्रदर्शन गर्दै, आफूभित्र रहेको कला अभिव्यक्तिहरूलाई प्रदर्शन गर्दै र नयाँ ज्ञान नयाँ समाचारहरू प्राप्त गरेर धनुराशि अगाडि बढ्न सक्ने एकदमै राम्रो पक्ष विक्रम सम्वत 2082 साल असोज महिनामा देखिएको छ। त्यो अनुसारको अवस्था यहाँनिर देखिन्छ। अब त्यसै गरी हामी तपाईँलाई अर्को कुरा के बताउन चाहन्छौँ भने सप्तम स्थानमा बृहस्पति ग्रह बसेको छ। सप्तम स्थानको बृहस्पति ग्रह सकारात्मक मानिन्छ। भाग्य स्थानमा शुक्र र केतु गएर बसेका छन्। भाग्य उदयको योगहरू बन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्तको योगहरू बन्छ। र यो शुक्र ग्रह भनेको एकादशम भावको मालिक पनि हो, छैटौँ स्थानको मालिक पनि हो र सुख सुविधा ठिकै देखेला। केतु ग्रहले अलिकति धार्मिक तथा सामाजिक क्षेत्रमा केही विफलहरू बनाउन सक्छ। कला साहित्यको क्षेत्रमा तपाईँको राम्रो नराम्रो दुईटै खालको फलहरू प्राप्त गर्न सकिन्छ र आफ्नो उच्च शिक्षामा केही रोकावट र बाधाहरू दिन सक्छ र आफ्नो बौद्धिकतामा केही घटबड बनाउन सक्छ र गुरुसँगको सम्बन्ध, मानिसजनसँगको सम्बन्ध राम्रो नराम्रो दुईटै खालको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। अब एकादशम भावमा मङ्गल बाह्रौँ स्थानको मालिक पनि हो, यो मङ्गल पञ्चम स्थानको मालिक पनि हो र तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारबाट नेपालमा धन पैसाहरू भित्र्याउन चाहनुहुन्छ भने यो बाह्रौँ स्थानको मङ्गल आम्दानी स्थानमा गएर बस्यो भने विदेशको लगानी नेपालमा भित्र्याउन सक्ने खालको अवस्था छ। नेपालमै हुनुहुन्छ भने घरभन्दा बाहिरको क्षेत्रकोबाट बाहिरी कामहरूबाट तपाईँले धन नेपालमा आफूले घरमा भित्र्याउन सक्यो, परिश्रमको हर फल प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र रहेको सिप र बौद्धिक क्षमताहरू प्रदर्शन गरेर तपाईँले आम्दानी, अर्थोपार्जन, आय आर्जनको पाटोहरू पहिल्याउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ। त्यसैले हामीले तपाईँलाई के जोड्न चाहन्छौँ भने जति पनि तपाईँ यहाँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2082 साल असोज महिना तपाईँ भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। सबैभन्दा राम्रो पक्ष भनेको सूर्य ग्रह कर्मस्थानमा बुधादित्य राजयोग बनाएको हुनाले यसले तपाईँलाई चाहिँ कर्म, नोकरी, पेसा, व्यवसाय हरेक कुराहरूमा तपाईँको प्रगति, उन्नति, मान सम्मानमा यसले चाहिँ राम्रो प्रगति गर्ने र राम्रो सहयोग र सपोर्ट गर्ने यो जुन बुधादित्य राजयोग परिरहेको छ यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था देखिन्छ। किनभने ग्रहको राजा सूर्य मानिन्छ, सूर्यको नजिक कोही पनि जान सक्दैन। जब सूर्यले कर्मस्थानमा जुन खालको तपाईँको यसले चाहिँ नेतृत्व गरिरहेको छ, धनु राशिको लागि योभन्दा ठुलो भाग्य अरू हुन सक्दैन। त्यसैले तपाईँ भाग्यमानी राशिको रूपमा यस महिनामा असोज महिनामा पर्नु भएको छ। र तपाईँलाई मैले धेरै राम्रो छ भन्दै गर्दा तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँ आफू जन्मिने बेलाका ग्रह दशाहरू बिग्रिएका छन्। जन्मिने बेलाका ग्रह दशा बिग्रिएकै कारणले अहिले जति राम्रो ग्रह चले पनि तपाईलाई प्रगति उन्नति हुन सकिरहेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली सबै कुराहरू अध्ययन गरेर हेरेर मात्र तपाईहरू अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईलाई म बताउन चाहन्छु, आदरणीय जति पनि सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि बिहिबारको दिन असोज महिनामा धेरै राम्रो छ। हल्का पहेँलो खालको रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो। त्यसै गरी 3 अङ्क, 1 अङ्क, 5 अङ्क, 7, 9, 10, 11 यी अङ्कहरू तपाईँको लागि शुभ मानिन्छन्। धनु राशिको लागि वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृष राशिसँगको वैवाहिक जीवन, वृष राशिसँगको तपाईँको पार्टनर त्यति राम्रो देखिएको छैन। त्यसैले सतर्क र सावधानी भएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पुष्पराज भन्ने रत्न प्रयोगहरू गरेर र आफूलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको लागि शुभ पक्ष र राम्रो हुन आउन सक्ने अवस्था धनु राशिको लागि देखिएको छ। र त्यसै गरी यहाँहरूको लागि पूर्व दिशा धेरै राम्रो रहेको छ। बिहिबारको दिन अति राम्रो र शुभ रहेका छन् र यो कुराहरू तपाईँको माझमा हामी जोडिसकेका छौँ। र अब भने धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ कुन कुन असोज महिनामा दिनहरू राम्रा रहेका छन् त्यो विषयमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्छौँ। तपाईँ ध्यान दिएर एकदमै सुन्ने प्रयास गर्नुहोला। तपाईँहरूको लागि 4 गते राम्रो रहेको छ, 5 गते राम्रो रहेको छ, 6 गते पनि राम्रो देखिन्छ, 7 गते राम्रो छ, 8 गते, 9 गते र 10 गते पनि तपाईँको लागि राम्रो छ। र त्यसै गरी तपाईँको लागि राम्रो भनेको 13 गते अति राम्रो छ, 14 गते पनि अति राम्रो छ, 15, 16, 17, 18, 19 र 20, 21 यी गतेहरू पनि राम्रा छन्, 22 पनि राम्रो हो र 23 पनि तपाईँहरूको लागि राम्रो छ। यो तपाईँहरूलाई हामीले दिने सल्लाह सुझाव रहेको छ। र त्यसै गरी नराम्रो भनेको कहिले छ त भन्दाखेरि तपाईँको 25 गते नराम्रो छ, 26 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईँको 29 गते नराम्रो रहेको छ, 30 गते नराम्रो अवस्थाको देखिन्छ। र त्यसै गरी तपाईँहरूको लागि अन्य नराम्रो कुराहरू हामी बताउँछौँ। 1 गते पनि नराम्रो छ र 2 गतेको दिनमा पनि अशुभ र नराम्रो खालको धनुराशिलाई देखिन्छ। अब राम्रो भनेको त राम्रो भइहाल्यो, नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो, केही काम गर्नु पर्यो भनेपछि यहाँले चाहिँ आफ्नो गुरु, आफ्नो माता पिता, आफूभन्दा अगाडिको व्यक्तित्वहरूको सल्लाह लिनुहोस् र आदेश लिनुहोस्, त्यो अनुसार काम गर्नुहोस्। अन्यथा आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्नुहोस्, कुल देवताको स्मरण गर्नुहोस्, जय श्री गणेशाय नमः भन्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको काम सफलता प्राप्त गर्न सकिन्छ। यो जानकारी हामी तपाईँको माझमा दियौँ। अब हामी तपाईँको माझमा अनुरोध गर्न चाहन्छु, धनुराशिका जति पनि व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर छ, वाट्सएपमा सिधै फोन गर्नुहोस्, मेसेन्जर गर्नुहोस् र तपाईँहरू चाहिँ आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईँको लागि खुला छ। 9847844095 यी नम्बरहरूमा वाट्सएप मेसेजहरू गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यति कुराहरू जानकारी दियौँ। आजको विषयवस्तु आज असोज महिनाको धनुराशिको बारेमा हामी यति धेरै कुराहरू बतायौँ र तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यही आग्रह गर्छौँ, निरन्तर रूपमा हेरेर हामीलाई साथ दिनुहोला। छायाङ्कनबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै, धनुराशिका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असोज महिना शुभ रहोस्, नवग्रहहरूले तपाईँलाई रक्षा गरून्, तपाईँका इष्ट देवता कुल देवताले सधैँ तपाईँमाथि तपाईँको कृपा दिउन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। बिदा दिनुहोस्, नमस्ते, जय होस्, जय ज्योतिषम।